फाइनली गाइज, अहिले चाहिँ हामी झुम्का जाँदैछौँ मेरो उपचारको लागि। दाँतले एकदम दुःख दिएको छ अनि उखल्न जाँदैछौँ हामी। ओके गाइज, अहिलेको भ्लग आज मेरो म बनाउन जाँदैछु। अब किनकि म अलिक दाँतले मलाई धेरै दुःख दिएको कारणले गर्दा अब उपचार गर्न जाँदैछौँ गाइज। सबजनाले माया गरिदिनु होला, सबैजनाले हेरिदिनु होला। ओके गाइज, हामी आज झुम्का आइपुग्यौँ। छोराको साथीको यो हस्पिटल छ, त्यसमा हामी जाँदैछौँ। मेरो
तपाईँहरू पनि झुम्का सक्नुहुन्छ भने उपचार गर्न सक्नुहुन्छ।
सम्पर्क गर्न सक्नुहुन्छ झुम्कामा, मेरो छोराको साथीको हस्पिटल छ गाइज। ओके,
पर्छ।
अफ नगर्नु।
आउनु गाइज, चाहिँ मम्मीलाई लिएर म झुम्का आएको छु होइन। अनि मम्मीको चाहिँ यहाँ दाँत पनि सफा गर्नुपर्ने छ, अनि दाँत निकाल्नु पनि पर्ने भएको परामर्श लिन्छौँ के भन्नुहुन्छ होइन। अनि त्यस पछाडि अङ्कल हुनुहुन्छ, को हुनुहुन्छ माथि हुनुहुन्छ, डेन्टलमा हुनुहुन्छ दाइ? डेन्टल हुनुहुन्छ माथि? आउनु। ओके गाइज, अहिले चाहिँ हामी आइसकेका छौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते।
आज मम्मीलाई बोलाउन लिएर आएको।
के भन्छ
मम्मीको नि वरिपरि दाँत बिचमा छैन होइन, त्यहीको हेरिदिनु अनि दाँत क्लिन पनि गर्नुपर्ने छ, हेरिदिनु त्यहीको चट्ट। अब त्यहाँ सोध्नुपर्छ।
यो सुत्नु पऱ्यो, डर पो लागेछ।
अँ त्यहाँनिर के को डर छ?
के हुँदैन त,
जिन्दगी पहिलो त
के भन्नु,
बेडमा सुतेको
के भन्नु त, दाँत सुन्निरहेछ। सुगर छ तपाईँलाई? गिजा सुन्निरहेछ त पुरै। जिन्जिभाइटिस रहेछ गिजामा, ब्लड आउँछ गिजाबाट।
हजुर, कहिले आउँदैन।
माथि त्यो एउटा दाँत छ क्या, त्यो
त्यो जरा छ, जरा त्यो निकाल्नुपर्छ।
त्यो जर एउटा निकालिदिनु
त्यो जरा निकाल्नुपर्छ त्यहाँ
अनि दाँत क्लिन पनि गरिदिनु एकपल्ट।
ल माथि आउनु मजाले,
अझै माथि सर्नु। कस्तो महसुस भइरहेको छ?
म मर्न आँटेँ डर लागेर।
केही हुँदैन। ल चिन्ता कुरा लिनु फुट्छ।
के को डर छ्या? त्यो ए ल
अपुई
त्यो सुनिरहेछ पुरै।
दुखेको चाहिँ छैन कि डर देखायो क्या, फ्याँक्नुपर्छ भन्छन्।
त्यो फ्याल्दै भने राम्रै हो त, त्यो खराब हो क्या, फेरि अर्को दाँतमा किरा सर्छ।
अँ भइरहेको छ।
हुन्छ ल, मटकालिँदैन,
अलिअलि त सहनुपर्छ है मम्मी।
त्यस्तो दुख्दैन, केही हुँदैन।
अँ
कहाँ यहाँ नै बन्द भए जस्तो भयो।
होइन, तपाईँ रिल्याक्स गर्नु न त, सबै तपाईँको त्यो पानी हुन्छ नि, त्यो मिसिनले आफै तान्छ।
पानी, त्यो पानीले हो क्या।
ला
तर त्यस्तो फिल हुन्छ,
सास फेर्नु गाह्रो भयो नि।
ए हुँदैन त्यस्तो छ्या।
त्यस्तो केही हुँदैन, डराउनुहुन्छ क्या, केही गर्दैन।
त्यो दाँत सफा क्लिन भने आफूलाई हेल्दी हुन्छ, राम्रो हुन्छ।
दाँत राम्रो हुन्छ, फोहोर के निस्किने
यताबाट कहीँ छैन नि ठाउँ। कस्तो बन्द भयो।
त्यो आफै निकाल्नु,
लु त्यो निलो भने के हुन्छ पानी
के
केही हुँदैन। त्यो नर्मल वाटर हो क्या, केही हुँदैन, चिन्ता गर्नु
त्यो निल्दाखेरि नि फोहोर जुन निक्ल्यो फोहोर पनि खाइन्छ क्या खासमा चाहिँ।
त्यति नै हो, अरू केही हुँदैन,
निल्यो अघि यतादेखि
केही हुँदैन, त्यसले केही फरक हुँदैन।
यति आधी मात्रै छ भने यता सास फेर्नु हुँदैन,
नाकले सास लिनु नि त, मुखले लिनु, मुखले नलिनु क्या सास,
मम्मीको हालत के छ गाइज,
कामेरै मर्न आँटे।
केही हुँदैन छ्या।
दुख्दैन, दाँत त स्वाट्ट निस्किहाल्छ।
स्वस्थ हुनलाई नि, स्वस्थ हुनु सबभन्दा राम्रो कुरा हो। के आफूलाई के रोग लाग्नुभन्दा अगाडि उपचार गर्नु राम्रो, त्यही गरेको अहिले।
ल दुख्दैन, के हुँदैन, गिजा सब जति माथि गएको छ सब तल आइहाल्छ।
दाँत सफा गरेको हो नि त,
गिजा कस्तो फोहोर कालो कालो
कस्तो कालो भएको छ। मम्मीको चाहिँ दाँत चाहिँ क्लिन भइसकेको छ। अब मम्मीको चाहिँ अर्को हेर्दै हुनुहुन्छ।
थुक्नु कस्तो कालो
कस्तो छ महसुस?
हल्का हल्का लाग्यो।
यत्रो यता छैन जस्तो छ।
त्यो त सुई हानेछ त्यसलाई, त्यो
अनि त्यो सुई
आज बेहुलै
सुई हानेछ।
हानेको नि त,
सास फेर्दैछु म।
त्यो गिजा मर्ने हो नि त, त्यो दुख्छ। अब चाहिँ दाँतको उपचार गर्नु हुँदैछ, त्यो दाँत खोल्नुपर्छ
दाँत गिजा सुन्निरहेछ,
हो नि।
गिजा पुरै सुन्यो।
होइन अस्ति ल्याउँथेँ कि दाँत दुखिरहेको थियो क्या अलिक, अनि दाँत दुखेको नगर्नु भन्छन्, अनि त्यही भएर हल्का दुखाइ कम्ती भए पछाडि अनि
गिजा पाकिसकेको नि त। ढाँट्दिनँ।
के अरे मम्मी?
डर म मारेको त
राति खानुहुन्छ प्रेसर दबाई कि दिउँसो खानुहुन्छ?
सुई देखेर मम्मी डरेछ किन?
राति सुत्ने बेलामा
यो
हेर तानेको खुट्टा
ए केही हुँदैन,
केही हुँदैन। गाइज अहिले चाहिँ मम्मीको प्रेसर चेक हुँदैछ, किनभने प्रेसर हाई लो हुँदाखेरि चेक गरेर राम्रोसँग उपचार गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ म जहिले पनि प्राथमिकतामा चाहिँ यही दिने गर्छु। अनि तपाईँहरू पनि झुम्का आसपास हुनुहुन्छ भने तपाईँको दाँत सम्बन्धी समस्या छ भने जतिभन्दा चाँडो तपाईँ आएर उपचार गर्नुपर्छ, किन दाँतको समस्या भनेको एकदम जटिल समस्या हो। दाँत बलियो भए आँत बलियो हुन्छ भन्छ नि, त्यही भएर चाहिँ उपचार गर्नु। त्यही भएर मम्मीलाई पनि मैले समस्या हुने बित्तिकै
प्रेसर राम्रो छ, 120/80 छ, ठिक छ प्रेसर।
राम्रो छ।
तर प्रेसर ठिक छ त, हाई पनि छैन नि?
120/80 छ, 120/80 नर्मल।
हजुर कहाँ नर्मल हो त? आमामा ह्यान्ड चेक।
आफूलाई कस्तो लथरक्कै भइसक्यो।
सुई देखेर चाहिँ हालत पत्ला भइसक्यो।
त्यो भाइले पनि त गराउँदैछ त।
ला
ए
अब मरिँदैन दुखेर
केही हुँदैन, दुख्दैन त,
केही हुँदैन, छ्या
मै
तर केही हुँदैन, अलिकति चस्स गर्छ मात्र, अरू केही हुँदैन, त्यस्तो डराउनु पर्ने छैन।
चसक्क।
कमिलाले टोके जस्तै हुन्छ।
केही हुँदैन,
ल आँखा गरिदिनु, आँखा च्याप बन्द गर्नु, म गरिदिन्छु।
नै
ल हो, ज्ञानै हुनुहुन्छ
के हो ज्ञानी हुन्छ नि मम्मी।
भइहाल्यो।
नलिनु नलिनु, भइगयो अब।
सुईले गर्दा त सब तपाईँको राम्रो। अलि मात्रै अलिकता यहीँ हो, यहाँ भयो।
यति हो भयो त।
ओह
त्यति डराउनु हुँदैन, केही हुँदैन, एकछिन।
थुक्नु
कहाँ थुक्नु थुक्नु न,
अनि ठ्याक्क मोटो हुन्छ, दुख्दैन तपाईँलाई। पुरै मारिदिनु पर्छ नि,
यहाँ हेर न, यस्तो यहाँ हेर न,
धेरै ढुङ्गा जम्छ।
बुहारी मम्मी के छ भने हेर्नुपर्ने अरे।
एकछिन ल म सास फेर्नु।
ल ल ल ल,
कस्तो पसिना आइसक्यो,
ए केही हुँदैन, ल गर्नु हुन थालिसक्यो,
दाँत निक्ले जस्तो भयो त नि।
कहाँ निक्लिन पर निक्लेको
निस्केको छैन, फोहोरहरू निस्क्यो तपाईँको सब सब ढुङ्गा के हो, दुःख छ होला हेर्नु।
तपाईँको भयो, तपाईँको दाँत यहाँ छ, यहाँ छ।
ओ देखिसक्यो,
केही भयो त?
अलि डराउनु हुँदैन यस्तो।
लास्टै तपाईँलाई कान दुख्यो भने ल हस्पिटल भने त्यही निको हुन्थ्यो।
ए
अनि अस्ति दाँत हल्का दुखेको थियो।
आफू 2 घन्टामा आफै हटिहाल्छ यो। तपाईँले जुन सुन्ने जस्तो लाग्छ नि, 2-3 घन्टापछि हट्दै जान्छ। मासु मारेको छ नि त त्यो एरियामा,
अब गाइज मम्मीको दाँत क्लिनिङ गरेर दाँत निकाल्ने काम पनि गरियो।
रिङ्गाटा लागेको छैन नि, उठ्दा हुन्छ।
उठ्दा हुन्छ
नथुक्नु, यहाँ छ
दाँत यो।
पुरै पुरै सुन्नेर भित्रसम्म थियो, पाकिसकेको थियो। अनि यही ननिकाल्यो भने अर्कोमा सर्थ्यो, इन्फेक्सन गिजा यत्रो सुनिसक्यो त पिप आउँदै थियो क्या त्यहाँबाट, पिप भइसकेको थियो क्या त्यहाँ।
हो त सर्थ्यो। अब मम्मीलाई जे भन्दा नि हुन्छ, बोल्नु बोल्नु न।
अब दबाई खानु निको भइहाल्छ।
डरले अब औषधि लेखिदिँदै हुनुहुन्छ। यो चाहिँ गिजा त्यो सुन्ने घरको लागि।
घाउको लागि पनि त दुइटैको लागि हो।
ए हजुर,
ल
चट्ट के औषधि चाहियो?
त जान्छ फेरि युके 1000 दिनु 1000।
कति दिनु पऱ्यो मैले? हजुर तपाईँको उयस क्युआरमा हालिदिन्छु ल।
यसलाई त लिइहाल्ने, हामीले 1500 2000 परिहाल्छ।
अहिले लाग्छ ल मम्मी।
चिसो खानु आन्टी, गगल्स त्यहाँ चिसो खानु ल, अनि आइसले सेक्नु, छिटो निको हुन्छ घाउ।
ए चस्मा यहाँ छ, यो औषधि होइन होइन?
यो औषधि खानु अनि आइसले सेक्न भन्नु क्या, छिटो घाउ निको हुन्छ।
ए हुन्छ ल मम्मी लागौँ।
ल।
गाइज अहिले चाहिँ अब निक्ली, मम्मीले बोल्नु हुँदैन। आजको भ्लग बनाउने काम मम्मीलाई दिएको थिएँ, अब दाँत निकालेपछि कहाँ बोल्नुहुन्छ र, त्यही भएर चाहिँ अब मम्मी खाटो पनि छोरै बोल्दैछ। अब चाहिँ हामी निस्क्यो कि अब औषधि लिन्छौँ, त्यसपछि लाग्छौँ घरतर्फ। यो औषधि अङ्कल नमस्कार। एकदम ठिक छ अङ्कल। मम्मीको दाँतमा अलिकति हजुर, अनि त्यही भएर खाली पेटमा त्यो खाना खाएर तिनचोटि, त्यो खाली पेटमा त्यो खाना खाएर तिनचोटि,
प्रब्लम। यो खाना खाएर 3 चोटि, यो पनि खाना खाएर 3 चोटि,
यो खाना खाएर तिनचोटि, 5-5 मिनटको फरकमा,
15 मिनटको फरकमा।
15 मिनटको फरकमा।
यो नि अहिले जुन रुवा फाल्नुहुन्छ नि 1 घन्टापछि, अनि यो खाइहाल्नु होला ल है।
हजुर ए हुन्छ,
330।
अनलाइन गरौँ के भयो?
यो चाहिँ 1 घन्टापछि खाइदिनु होला।
ओके गाइज, औषधि पनि लियौँ। ए अब चाहिँ हामी लाग्नु छ यहाँबाट घर। मम्मीको सफल उपचारपछि अहिले मम्मी बोल्न सक्नुहुन्न, मम्मी अहिले बोल्ने हालतमा हुनुहुन्न। त्यहाँभित्र हाल्ने डेक्कीमा। ओके गाइज, अब चाहिँ हामी यहाँबाट लाग्यौँ अगाडि घरतर्फको लागि। फर्केन। ओके गाइज, अहिले चाहिँ हामी घर आइसकेको छौँ होइन। अनि मम्मीको उपचार पनि सम्भव भयो, सक्सेस भयो है। अनि मम्मी चाहिँ बोल्नु हुँदैन, मम्मीलाई भ्लग बनाउने जिम्मा दिएको थिएँ, अनि हल्का भ्लग बनाउनु भयो, अनि अरू चाहिँ मैले नै बनाएँ होइन। अनि आजको भिडियो चाहिँ यति नै, फेरि आउँछु नयाँ कन्टेन्ट, नयाँ भिडियो, नयाँ भ्लग लिएर। अहिले बाई बाई, टेक केयर। अनि तपाईँलाई म के भन्छु भने प्लिज लाइक सेयर सब्सक्राइब गर्न बिर्सिनु। तपाईँहरू भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न, अनि कमेन्ट पनि गरिदिनु होला होइन। अलिकति तपाईँहरूको साथ सहयोगले पनि हामीलाई अझै अगाडि बढ्नलाई मद्दत गर्छ। त्यही भएर चाहिँ प्लिज सपोर्ट दारी बगान पी।